डियर साथी, तपाईलाई स्वागत छ क्लास 12 मा। क्लास 12 मा म तपाईलाई कसब सिल्न सिकाउँछु। हेर्नु, म चाहिँ कलमले लेखिसकेको छु, तपाई पनि कलमले लेख्नु। काम गर्न भन्दा पहिला कलमले केही न केही लेख्नु। अब चाहिँ यो चाहिँ निडल छ, निडल भनेको सियो। अब म तपाईलाई यो हेर्नु, यो चाहिँ छ कसब, यसलाई कहीँ कहीँ जरी पनि भन्छ साथीहरू। अनि यसको मद्दतले म तपाईलाई काम गरेर हेराउँछु। अनि यो काम गर्न भन्दा पहिला सबै दिन गाँठ लगाउन नबिर्सनु तपाईहरूले, किनकि धागो तलबाट अड्किन्छ। त्यही भएर मैले क्लास 2 मा म तपाईलाई बताइदिएछु यसको फाइदा के हुन्छ। यो चाहिँ गर्नै पर्छ साथीहरू। हेर्नु, तपाईलाई यो गर्न भन्दा के फाइदा हुन्छ यहाँ हेर्नु, यो सियोमा फसिन्छ। तल तपाईले सियो गर्यो भने हैन, यो चाहिँ त्यसमा फसिन्छ। अनि तपाईले गाँठ नलगायो भने त्यो तलको माथि आउँछ, अनि माथि आयो भने तपाईसँग काम हुँदैन। त्यही भएर गाँठ लगाउनु पर्छ साथीहरू। अब डियर साथी हेर्नु, अब चाहिँ म गरेर तपाईलाई हेराउन गइरहेको छु। हेर्नु, तपाई चाहिँ फर्स्टमा मतलब भनेको तपाई चाहिँ क्लास 1 मा क्लास 2 मा हेरेको त्यो काम चाहिँ तपाईलाई पहिला सुरु गर्नुपर्छ। त्यही भएर फेरि क्लास 13 मा आउनु। अनि तपाईलाई फर्स्टमा मैले भनेको छु कि तपाईसँग यस्तो डाइरेक्ट हुँदैन, किनकि तपाईलाई सानो सानो टाँका निकाल्नुपर्छ। हेर्नु, यस्तो सानो सानो टाँका निकाल्नुपर्छ। मैले क्लास 3 मा भनिदिएछु। तपाईसँग टाइम छ भने गएर हेर्नु, न त तपाईसँग यो चाहिँ काम अलिकति गाह्रो छ। यसको लागि तपाईले यो सानो सानो टाँको निकाल्नुपर्छ। अब हेर्नु, यो क्लास 12 मा म सिकाउन गइरहेको छु तपाईलाई, राम्रोसित हेर्नु। यसमा अलिकति गाह्रो हुन्छ साथीहरू, तर यो एकदम गाह्रो होइन, तर तपाईले बिस्तारै बिस्तारै ट्रेनिङ गर्यो भने तपाईसँग यो हुन्छ, किनकि यसमा अलिकति तान्नुपर्छ कसबलाई, यो अलिकति गाह्रो छ। हेर्नु, तलबाट तानेर मैले माथि लिएर गएको छु, अनि फेरि एउटा टाँका लिएर फेरि तल आएको छु, अनि तल आएर फेरि एउटा चाहिँ टाँका लिनुपर्छ। टाँका भनेको त्यो धागो निस्किन्छ त्यही, अनि माथि फेरि तानेर फेरि एउटा अझै थपेर टाँका लिनुपर्छ। नथपे पनि होइन, तपाईले त्यो अर्कै टाँका नलिए पनि यो चाहिँ चुच्चो जस्तो छ, त्यो फेरि बन्न गाह्रो हुन्छ। हेर्नु, एउटा थपेर टाँका लिनु अझै, अनि तानेर फेरि माथि जानु, अनि माथि फेरि एउटा अझै टाँका लिनु, अनि फेरि तानेर तल आउनु साथीहरू। त्यही भएर मैले तपाईलाई भनेको छु कि फर्स्टमा तपाईसँग हुँदैन, किनकि तपाईलाई फर्स्टमा सानो सानो टाँका लिनुपर्छ। सानो सानो टाँका लिएर तपाईले गर्दा यो चाहिँ काम सजिलो हुन्छ। तपाईलाई फर्स्टमा त्यो टाँका लिनुपर्छ। हेर्नु, यस्तै तानेर फेरि एउटा अझै टाँका लिएर फेरि तानेर फेरि माथि लिएर जाने। साथीहरू, यो चाहिँ काम तपाईलाई कहीँ गएर सिक्नु पर्दैन, तपाई चाहिँ घरमै बसेर यो काम चाहिँ सिक्नु। मैले यो च्यानलमा म सबै तपाईलाई बताउँछु, जुन सामानहरूको काम लाग्छ त्यो सबै मैले बताइदिएछु। तपाईले my first भिडियोमा गएर हेर्नु, त्यसमा मैले जुन जुन सामान लाग्ने छ सबै भनिदिएछु। तपाईले त्यो सामान खरिदेर पसलबाट अनि घरमै बसेर तपाई चाहिँ कढाईको काम सिक्न सजिलोसँग म चाहिँ यो च्यानलबाट बताइदिन्छु। अब यो चाहिँ भइसक्यो साथीहरू। अब म चाहिँ यो गरेर हेराउँछु। यो चाहिँ बर्फी डिजाइन हो, बोर्डरमा, साडीहरूको बोर्डरमा, सलहरूमा यो चाहिँ धेरै काम हुन्छ। हेर्नु, यो पनि यस्तै हो, तर त्यो चाहिँ फर्स्ट गर्नुपर्छ, अनि यसमा चाहिँ त्यसपछि यो गर्नुपर्छ, किनकि यसमा अझै तान्नुपर्छ। हेर्नुहोस्, तल गएर एउटा टाँका लिएर फेरि अलिकति टाढा टाढा गर्नुपर्छ, फेरि तानेर अनि फेरि माथि गएर हेर्नु साथीहरू, यो अलिकति अप्ठ्यारो छ। अनि माथि गएर फेरि एउटा अझै टाँका लिनुपर्छ साथीहरू।
तपाईलाई जुन जुन सामान छ त्यो धेरै महँगो छैन, 1500मा तपाईलाई आउँछ। अनि यो काम सिक्यो भने के को फाइदा हुन्छ तपाईले सोच्नुहुन्छ। यो काम सिकेर तपाईले पसल पनि खोल्नुहुन्छ डिजाइन बनाएर, अनि आफ्नै कपडामा काम गरेर सजिलोसँग लगाउनुहुन्छ, चाहे साथीहरूको चाहे पसलहरूमा काम बनाएर बेच्नुहुन्छ। हामीहरू पसलमा काम बनाएर बेच्छु साथीहरू। अब यो चाहिँ भइसक्यो। अनि फेरि यो चाहिँ अर्को लेखेको ठाउँमा गरिरहेछु, तर यो चाहिँ सेम हो, तर लेखेको फरक हो, लेखेको फरक छ, त्यही भएर यो बर्फी डिजाइन भयो। अनि एक्स एक्स भनेको यो यस्तो पनि तपाईलाई हेर्नुहुन्छ एक्स एक्स जस्तो भइरहेछ। यो चाहिँ धेरै चल्छ सारी बोर्डरहरूमा। अनि हेर्नु साथीहरू, अनि मेरो च्यानललाई सपोर्ट गर्नु साथीहरू। म तपाईलाई यो कामको जति छ क्लास बाई क्लास मैले जसरी सिकेको छु त्यस्तै म तपाईलाई सिकाउन जान्छु। तपाईलाई क्लास बाई क्लास सबै क्लास दिएर म तपाईलाई सिकाउँछु। त्यही भएर तपाई मलाई सपोर्ट गर्नु। म तपाईलाई यो च्यानलमा सबै सिकाउँछु, गालाहरू, साडीको बुट्टाहरू सबै सिकाउँछु। अनि तपाईलाई कहीँ जानु पर्दैन, तपाई चाहिँ घरमै बसेर यो काम सिक्नु। तपाईलाई जति टाइम छ भने तपाईसँग आधी घन्टा 10 मिनट जति छ। अब यो हेर्नु, यो चाहिँ अब सिद्धियो साथीहरू, आजको क्लास चाहिँ सिद्धियो। अनि तपाई चाहिँ सपोर्ट गर्नु मेरो च्यानललाई साथीहरू, सेयर गर्नु, जसलाई सिक्न मन छ उसलाई सजिलो हुन्छ साथीहरू। अनि हेर्नु अब चाहिँ यो चाहिँ क्लास सिद्धियो, हेर्नको लागि धन्यवाद। अब चाहिँ आउनु क्लास 13मा। क्लास 13मा म तपाईलाई सिकाउँछु करदाना सिलेर। साथीहरू तपाईलाई कहीँ जानु पर्दैन, घरमै बसेर सिक्नु कडाई को काम। क्लास 13मा आउनु।